म अब बन्ने प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ के भन्न चाहन्छु भने, जेनजी पुस्ता मार्फत, जेनजी मार्फत चाहिँ अब तपाईँले चाहिँ लिखित सहमति गर्नुपर्छ, त्यो पनि राष्ट्रपति समक्ष, अहिलेका प्रधान सेनापति समक्ष, जेनजी पुस्ताको बैठकमा बस्ने समूह समक्ष र बालेन शाह समक्ष चाहिँ लिखित हस्ताक्षर गरेर एउटा पत्रमा हस्ताक्षर गर्नैपर्छ, सहमति गर्नैपर्छ कि म चाहिँ जेनजी पुस्ताले गरेको आन्दोलनको पूर्ण पालना गर्नेछु, जेनजी पुस्ताले जुन मुद्दा उठाइएका थिए त्यसको पूर्ण समर्थन गर्नेछु, त्यसको पूर्ण पालना गर्नेछु र त्योभन्दा बाहेक देशलाई अहित हुने काम र कुनै पनि पुराना पार्टी, राजनीतिक दल इसारा, देशी विदेशीको दलको इसारामा चल्ने छैन। जेनजी पुस्ताले लेखेको, जेनजी पुस्ताले चाहेको अनुसार चाहिँ हामी चाहिँ संविधान र सरकार बनाउनेछौँ, ताकि जेनजी पुस्ताले साँच्चीकै आफूलाई सत्तामा पुर्याउनका लागि होइन, देशलाई बचाउनका लागि, भ्रष्टाचारका विरुद्ध लड्नका लागि, सुशासन ल्याउनका लागि चाहिँ लडेको हो र त्यो रगत बगेको हो भन्ने कुरा स्मरण गराउने पत्र चाहिँ आज जेनजी समूहका र सम्पूर्णले चाहिँ त्यही पत्र, लिखित पत्र सार्वजनिक गर्नुपर्छ। भोलिका दिन कुनै कसैको इसारामा चलेर प्रधानमन्त्रीले देशलाई हामी अझ विचलित पारेको हेर्न सक्दैनौँ, हेर्न चाहँदैनौँ, हामी धेरै रगत बगाउन चाहँदैनौँ र स्पष्ट होस् कि सम्पूर्ण जेनजी पुस्ताले यो भिडियोलाई सक्दो सेयर र सम्पूर्ण जेनजीसम्म पुर्याइदिनु होला है त।